नमस्कार, म युवा ज्योतिष तथा वास्तु रिसर्चर अनिल थापा तपाईहरुको माझ यो भिडियो लिएर आएको छु। यो भिडियोको उद्देश्य के हो भने तपाईहरुलाई एउटा समग्र ज्योतिषको बारेमा ज्ञान पनि होस् र ज्योतिष विश्लेषण कसरी गरिन्छ र ज्योतिषको विश्लेषण गर्दाखेरि के के कुराहरू ख्याल गर्नुपर्छ र कसरी गरिन्छ भन्दाखेरि चाहिँ यस्तरी गरिन्छ भनेर तपाईलाई अलिकति ज्ञान पनि होस् भनेर मैले अहिले यो कुण्डली मेरो अगाडि आइपुगेको छ। यो कुण्डली चाहिँ हाम्रो मङ्गलराज जोशी, हाम्रो राज ज्योतिष, पहिला राजाहरूको कुण्डली विश्लेषण उहाँले नै गर्नुहुन्थ्यो, उहाँले नै बनाउनुहुन्थ्यो। हाम्रो राज ज्योतिष मङ्गलराज जोशीज्यूले लेख्नु भएको, उहाँले बनाउनु भएको कुण्डली हो यो। हाम्रो राज ज्योतिष मङ्गलराज जोशीले बनाउनु भएको कुण्डली मेरो अगाडि आइपुगेको छ। यो कुण्डली मैले विश्लेषण गर्दैछु। यो विषयमा चाहिँ उहाँको यो कुण्डली मैले यहाँ अगाडि मेरो बोर्डमा लेखे अनुसार चाहिँ यो कुण्डली मैले अगाडि बनाइदिँदैछु। अब तपाईहरूलाई सर्वप्रथम हामीले के बुझ्नु पर्यो भने पहिला सुरु राशि 12वटा हुन्छ। यो 12वटा राशिमा चाहिँ सिधा 12वटा राशिमा चाहिँ 1 र 8 को मालिक, 1 र 8 को मालिक राशि चाहिँ 1 भनेको मेष राशि, 8 भनेको वृश्चिक राशि। मेष राशि र वृश्चिक राशिको मालिक मङ्गल हो, यो कुरा बुझ्नु होला हैन। मेष राशि र वृश्चिक राशिको मालिक मङ्गल चाहिँ 4 घर, 7 घर र 8 घर हेर्छ। यसले 4 घर, 7 घर र 8 घर हेर्छ। अब यो हिसाबले कुरा गर्दाखेरि चाहिँ यसलाई सिधै बनाउनु न हल्लिन्छ अलिकति। अनि एक घर र एक घरको मालिक र 8 घर भनेको चाहिँ 1 र 8 को मालिक मङ्गल, 4 7 8 किन लेखेको भन्दाखेरि चाहिँ 1 भनेको मेष राशि, 8 भनेको वृश्चिक राशि हो। मेष र वृश्चिक राशिको मालिक चाहिँ मङ्गल ग्रह हो भनेको। र मङ्गल आफू जहाँ बस्छ त्यो घरबाट चारौँ घर, सातौँ घर, आठौँ घर चाहिँ उसले दृष्टि दिन्छ र देखेको ठाउँमा चाहिँ उसले इफेक्ट गर्छ। राम्रो ग्रह कुण्डलीमा मङ्गल राम्रो छ राम्रो इफेक्ट गर्छ, नराम्रो छ नराम्रो इफेक्ट गर्छ। अब यो कुण्डलीमा यो 12वटा घर छ। यो त्यसै गरी मैले 12वटा ग्रहहरूको राशि अनुसार 12वटा राशि अनुसारको मैले ग्रहको स्थिति मैले लेखिदिइहालेँ। अब यो कुण्डलीमा यहाँ 12वटा घर छ। हरेक कुण्डलीमा तपाईँहरूले आफ्नो कुण्डली हेर्नु होला, त्यहाँ 12वटा घर, 1 2 3 4 5 6 7 8 9 10 11 12वटा घर हुन्छ। यो घरमा हरेक घरले एक एकवटा चिजको अस्तित्व बोकेको हुन्छ, कुरा बुझ्नुभयो। अब यो घरलाई चाहिँ लग्न घर भन्छ। यो घरलाई चाहिँ बिचको मेन सुरु जसको कुण्डली हेरे पनि यो घरलाई चाहिँ लग्न घर भन्छ। लग्न भनेको शरीर हो। तपाईँहरूले भर्खरै मलाई हेरिराख्नु भएको छ भने तपाईँले कुण्डली विश्लेषण हेरिराख्नु भएको छ। यो घरलाई चाहिँ लग्न घर मानिन्छ। अब यो लग्न घर भनेको के रहेछ? लग्नले के के हेरिँदो रहेछ? शिर हेरिन्छ, उसको शरीर हेरिन्छ र उसको स्वभाव, उसमा कस्तो खालको क्यारेक्टर व्यवहारहरू छ त्यो हेरिन्छ। त्यो सँगसँगै यो घरबाट बोली बाणी धन हेरिन्छ, मेहनत हेरिन्छ तेस्रो भावबाट, चौथो भावबाट सुख हेरिन्छ समग्रमा, आमा गाडी बङ्गला। अनि पञ्चम भावबाट चाहिँ यसलाई समग्रमा हामीले करियरको घर भन्दा हुन्छ, करियर हेरिन्छ। किनभने विद्या बुद्धि सन्तान बुबालाई कष्ट र प्रेम, यो करियर समग्र उसको करियर कस्तो छ र यो घरबाट चाहिँ बुबाको अष्टम भाव पर्ने भएको नाताले यसलाई बुबाको करियर के अरे बुबाको कष्टको घर पनि मानिन्छ। र यो घरबाट चाहिँ छैठौँ घरलाई चाहिँ ऋणको घर, रोगको घर, शत्रु घर मानिन्छ। अनि यो घरबाट मामा घर पनि हेरिन्छ र जागिरको स्थिति हेरिन्छ, हाउस अफ कम्पिटिसन्स हेरिन्छ। अनि यो सप्तम ठ्याक्कै लग्नको जस्ट अपोजिट घरबाट चाहिँ श्रीमती हेरिन्छ, यसलाई जया भाव भनिन्छ, श्रीमती भाव। सप्तम भावलाई वैवाहिक जीवनको भाव पनि मानिन्छ अथवा पार्टनरसिप व्यवसायको घर पनि मानिन्छ। र यो घर अष्टम घरबाट चाहिँ मृत्यु, दुर्घटना र कष्ट हेरिन्छ। मृत्यु, दुर्घटना, कष्ट यो घरबाट हेरिन्छ। अब तपाईँहरूले नवम भाव हेर्नुहोस्, 1 2 3 4 5 6 7 8 9, नवम भावबाट बुबा हेरिन्छ, धर्म हेरिन्छ, भाग्य, विदेश यात्रा, पैतृक सम्पत्ति कस्तो छ, उसको भाग्य कस्तो छ, सबै नवम भावबाट हेर्छौँ। अनि दशम भाव यो घरबाट चाहिँ कर्म, उसले के कर्म गर्छ, उसले आफूले कर्मलाई किन अगाडि बढाउँदा राम्रो हुन्छ त्यो हेर्छौँ। अनि यो घरबाट आम्दानी हेर्छौँ, उसको इन्कम हेर्छौँ, कतिको आम्दानी छ, उसको इन्कम कतिको छ त्यो हेर्छौँ। र यो घरबाट चाहिँ खर्च, टेन्सन, जेल, मुद्दा हेर्छौँ। भनेपछि कुण्डलीमा चाहिँ त्रिक स्थान भनेर तिनवटा घरलाई लिएको छ। एउटा छैठौँ भाव, अष्टम भाव र द्वादशम भाव अथवा बाह्रौँ भाव। 1 2 3 4 5 6 यो छैठौँ भाव, 1 2 3 4 5 6 7 8 यो आठौँ भाव, 1 2 3 4 5 6 7 8 9 10 11 12 यो बाह्रौँ भाव। यो त्रिक स्थान हो। यसमा चाहिँ शुभ ग्रह गएर बसेको छ विपरीत राजयोग बाहेक, विपरीत राजयोग बाहेकको स्थितिमा चाहिँ यदि शुभ ग्रह नै गएर बसेको छ भने पनि उसले जति शुभता दिनुपर्ने हो त्यति दिँदैन, त्यो हामीले हेर्नुपर्छ। तर विपरीत राज्यको स्थिति आएको छ, लग्नको मालिक लग्नमा अथवा लग्न बलि भएर बसेको छ, लग्नेश बलि भएर बसेको छ भने चाहिँ कहिलेकाहीँ विपरीत राज्यको स्थितिमा राम्रै गर्छ। तर यो त्रिक स्थानमा चाहिँ यो घरमा चाहिँ शनि विराजमान छ भने चाहिँ शत्रुलाई नाश गर्ने, रोगलाई नाश गर्ने खालको प्रभाव पनि दिन्छ। केही हदसम्म यसलाई पोजिटिभ प्रभाव पनि मानिन्छ। अब यो कुण्डलीमा हामीले हेर्दैछौँ 11 नम्बर घर। यहाँ तपाईँले के बुझ्नु होला भने यहाँ 11 नम्बर आएको छ भनेपछि के बुझ्नु होला भने ल भनेको लग्न हो। अब यो लग्नमा 11 राशि भनेको कुन राशि हो? 11 राशि 12 के अरे कुम्भ राशि हो। अब सुन्नुहोस् है, लग्न भने शरीर, लग्नमै राशि कुम्भ राशि गएर बस्यो भनेपछि तब मान्छे यो जातक, यो जसको मैले कुण्डली हेर्दैछु उहाँ चाहिँ ओम गुन्जा नेपालको संस्थापक सानुभाइ थापा हुनुहुन्छ। उहाँको कुण्डली हेरिरहेको छौँ। उहाँको कुण्डली चाहिँ नेपालका राजा ज्योतिष मङ्गलराज जोशीले बनाउनु भएको रहेछ र यो कुण्डली मैले हेरिरहेको छु। मङ्गलराज जोशी भनेको चाहिँ राजा महाराजाहरूको ज्योतिष, राजा ज्योतिष मानिन्छ नेपालमा। उहाँ उच्च कोटिको ज्योतिष हुनुहुन्छ, विज्ञ हुनुहुन्छ यो विषयको। अब यो कुण्डलीमा लग्नमा गएर कुम्भ लग्न, लग्नमा गएर कुम्भ राशि बसेको हुनाले कुम्भ लग्न। अब हामीले के बुझ्नु पर्यो भने यहाँ 11 भनेपछि यहाँ 12 हो। 1 2 3 4 5 6 7 8 9 10 एन्टी क्लकवाइज हिसाबले हामीले राशि राखिरहेको छौँ। त्यो हिसाबमा चाहिँ के बुझ्नु होला भने 10 नम्बर र 11 नम्बरको मालिक को पर्यो? शनि। 10 नम्बर भनेको यो घर र 11 घर भनेपछि दशौं राशि र 11औं राशिको मालिक चाहिँ शनि ग्रहलाई मानिन्छ। तपाईँहरूले मलाई भर्खरै सुनिराख्नु भएको छ, के बुझ्नु होला भने उहाँको लग्न भने शरीर, जसरी तपाईँहरूले भर्खर सुन्नु भएको छ भने जसरी तपाईँ जुन घरमा जन्मिनुभयो त्यो घरको मालिक बुबा, जुन घरमा तपाईँ जन्मिनुभयो त्यो घरको मालिक बुबा भनेको चाहिँ त मेरो घर छ नि त, मेरो घर सर्लाहीमा छ, तपाईँको पनि कहीँ होला, त्यो जहाँ तपाईँ बसिराख्नु भएको छ त्यो घरको मालिक बुबा भनेपछि त्यो बुबाको शत्रुलाई तपाईँले शत्रु, बुबाको मित्रलाई मित्र पर्यो नि त। घरको मुली मान्छेको शत्रुलाई हामीले पनि शत्रु मान्छौँ, मित्रलाई पनि मित्र मान्छौँ। त्यसै गरी यो शरीरको कुण्डलीको मालिक चाहिँ कसले लियो? कुम्भ राशिले लियो। र कुम्भ राशि भनेको 11 राशि, 11 राशिको मालिक चाहिँ शनि ग्रह भयो। त्यो कारणले गर्दाखेरि यो कुण्डली, यो जातकको कुण्डली, यो शरीरको स्वामित्व चाहिँ शनि ग्रहको अन्तर्गत पर्यो। कुरा बुझ्नुभयो? शनि ग्रहको अन्तर्गत पर्यो। यो भएको नाताले अब यो मान्छेको स्वभाव कस्तो होला त भन्दा यो मान्छे निकै एकोहोरो प्रवृत्तिको बनाइदिन्छ। शनि भनेको चाहिँ एकोहोरो, एकचोटि कुनै चिजमा लागिसकेपछि एकोहोरो बनाइदिने। यो मान्छेलाई कुनै चिज बुझाउँदा ढिलो बुझ्ने तर पर्फेक्ट बुझ्ने, जे काम गर्दा पनि ढिलो गर्ने तर पर्फेक्ट गर्ने चाहिँ हुन्छन्, त्यसमा कुनै अरू ग्रहको इन्फ्लुएन्स छैन भने। अब एउटा कुरा के बुझ्नु भने यो उसको स्वभाव कस्तो होला त भन्दाखेरि चाहिँ शनिलाई रहस्यमय ग्रह मानिन्छ। शनि तान्त्रिक विद्याको मालिक पनि हो, रहस्यमय विद्याहरू खोज अनुसन्धानको मालिक पनि हो। त्यही भएर खोज अनुसन्धान युक्त विषय उसले अगाडि बढाउन सक्लान् कुनै समय परिस्थिति काल आइसकेपछि। अब यो शनिको सबैभन्दा ठुलो शत्रु चाहिँ यो जातकको शत्रु र शनिको सबैभन्दा ठुलो मित्र यो जातकको मित्र, किनभने घरको मालिक बुवा, बुवाको शत्रु शत्रु, बुवाको मित्र मित्र भने जस्तै शरीरको मालिक शनि, शनिको शत्रु शत्रु भनेपछि शनिको सबैभन्दा ठुलो शत्रु आफ्नै बुबा सूर्य होइन, तर अर्को शत्रु भनेको मङ्गल हो। अब तर चन्द्रमा चाहिँ यहाँ किन शत्रु भयो भन्दा कुम्भ लग्नमा चन्द्रमाले एउटै घर लिन्छ, त्यो चन्द्रमाले के को घर लिएको छ? ऋण, रोग, शत्रु, टेन्सनको घर लिएको छ। त्यही भएर यो घर राम्रो भएन। चन्द्रमा त्रिक स्थानको मालिक हो, डिपार्टमेन्टै उसको नराम्रो घर परेको हुनाले चन्द्रमालाई पनि यो कुण्डलीमा चाहिँ हामीले के हदसम्म शत्रु कारक अथवा अकारक ग्रहको रूपमा मान्न सकिन्छ। अब यहाँ के कुण्डली छ भने पहिला सुरु सूर्यको दृष्टि हेरौँ, सूर्य शत्रु कस्तो छ त भन्दा उहाँको यो जातकको जन्म बुध भदौ महिनामा भयो। यो जातकको जन्म भदौ महिनामा भयो। त्यो कारणले गर्दाखेरि भदौ महिना भनेको कुन हो भन्दाखेरि एक भने वैशाख, जेठ भनेको वृष भनेको के अरे एक वैशाख, जेठ, असार, साउन, भदौ भनेपछि 5 महिना भयो। भनेपछि सूर्य उहाँको पाँचौं राशिमा आउँदाखेरि चाहिँ उहाँको जन्म भयो। भनेपछि भदौ महिना भनेपछि 5 राशि, मेष, वृष, मिथुन, कर्कट, सिंह भनेपछि सिंह राशिमा हाम्रो सूर्य रहेछ। सिंह राशि भने पाँचौं राशि, त्यही भएर पाँचौं महिना पनि हो। त्यो कारणले गर्दा सूर्य यहाँ गएर बस्यो। कहाँ बस्यो? श्रीमतीको घरमा, आफ्नै स्वराशिमा 1 2 3 4 केन्द्रमा गएर सूर्य आफ्नै घरमा गएर बलिको। अब हेर्नुहोस् है, सूर्य शत्रु हो यो कुण्डलीको, यो कुण्डलीको सूर्य शत्रु हो। अब शत्रु आफ्नै राशिमा गएर बसेको छ। त्यो कारणले गर्दा यो जातकको सबैभन्दा ठुलो समस्या भनेको वैवाहिक जीवनमा हुन्छ। यो कुरा बुझ्नु होला।
यो मान्छेको वैवाहिक जीवनमा समस्याहरू खेप्ने, पार्टनरसिपमा समस्याहरू खेप्ने, जसलाई विश्वास गरेर साथीहरूले उचित सल्लाह देलान् तर साथीहरूले साथ नदिने, यस्ता खालका प्रवृत्ति यो पाटोमा आउँछ। अब यो सूर्य शत्रु गएर कहाँ बसेको छ? व्यवसायको घरमा छ। व्यवसाय गरेको छ भने त व्यवसाय छोड्न लगाउँछ। शत्रुको काम के हो भन्दाखेरि घाटा, शत्रुको काम के भन्दाखेरि विनाश, शत्रुको काम के भन्दा नाश। त्यो कारणले गर्दा एक त यो घरलाई मारक घर मानिन्छ, सप्तम भावलाई मारक घर मानिन्छ। त्यो मारक घरमा मारक घरको स्वामी मारक घरमै गएर बसेको हुनाले सूर्य शत्रु मात्रै भएन कि घरको मालिक घरमै बस्यो। पाँचौं राशिको मालिक यहाँ 5 नम्बर राशिको मालिक सूर्य, पाँचौं राशिको मालिक सूर्य, सूर्य त्यही गएर बसेको छ। त्यो कारणले गर्दा यो कुण्डलीमा सबैभन्दा ठुलो शत्रु भनेको सूर्य गएर बसेको छ। र यो सूर्यले उहाँको केमा समस्या लिएर आयो? वैवाहिक जीवनमा समस्या लिएर आयो। र यो सूर्यले अलिकति उहाँको लग्नमा हेर्यो, अब लग्नमा हेर्यो, शरीरलाई हेर्यो, सप्तम दृष्टि दिएको छ सूर्यले। यहाँ हेर्यो, पाँचौं राशिको मालिक सूर्य, सूर्यले आफू बसेको ठाउँबाट सातौं घर हेर्छ। सूर्य यहाँ बसेको छ, 1 2 3 4 5 6 7 कसको हेऱ्यो, उहाँको शरीरमा हेऱ्यो भनेपछि उहाँलाई सूर्यले एग्रेसिभ बनाइदिन्छ। सूर्य तातो ग्रह हो, एग्रेसिभ, एग्रेसन्समा चल्ने, एग्रेसिभमा अगाडि बढ्ने, कन्फिडेन्ट पावर हाई भएको, कसैसँग बोल्न नडगाउने, त्यो पनि पोजिटिभ पार्ट दिन्छ नि। तर त्यो सँगसँगै सूर्य शत्रु हो, उसले जतिसुकै आफ्नो एग्रेसन्स पार्ट देखाए तापनि उनले जति साथ पाउनुपर्ने हो, उसले सरकारको तर्फबाट होस्, चाहे राजनीतिमा होस्, चाहे समाजको तर्फबाट होस्, उसले जस्तो साथ र स्ट्याटस पाउनुपर्ने हो त्यो उनले पाउनुहुन्न, किनभने यो शत्रु हो। अब त्यो सँगसँगै यसै कुण्डलीमा सूर्यले सप्तम दृष्टि दियो। अहिले यो महिना कुन महिना हो भन्दा अहिले यो महिना वैशाख हो। त्यो कारणले गर्दा वैशाखको सूर्य यहाँ छ भनेपछि उनको के बढाइदिरहेछ अहिले? मेहनत बढाइदिरहेछ। शत्रु सूर्य के को घरमा गएर बस्यो? बलि भएर मेहनतको घरमा गएर बस्यो। यतिखेर यात्रा गराउने पनि चान्सेस बढी छ, कहीँ यात्रा गर्नुपर्ने स्थिति आउन सक्ला। तर सूर्य मेष राशिमा उच्च भएर मेहनतको घरमा गएर बसेको छ। अब मेहनतको डिपार्टमेन्टै शत्रुको हातमा परेपछि मेहनत बढ्यो, फल कम, फेरि पोजिटिभ पनि दिन्छ केही हदसम्म यसले। त्यो भएर मेहनत बढाइदिइरहेछ, उहाँको मेहनत 4 गुणा बढाइदिइरहेछ, उहाँले सन्तुष्टि पाइराख्नु भएको छैन, फल पाइराख्नु भएको छैन। यो खालको यहाँबाट 1 2 3 4 5 6 7 सप्तम दृष्टि दियो भनेपछि उहाँको पैतृक सम्पत्तिमा पनि समस्या आइरहेको छ। अहिले उहाँको पैतृक सम्पत्तिमा समस्या आएको छ, भाग्यमा आएको छ। उहाँले धर्मलाई जति सक्दो अगाडि बढाउनुहुन्थ्यो पहिला, त्यो धर्मलाई अगाडि बढाउन सकिरहेको स्थिति छैन। भनेपछि उहाँलाई अहिले तनावयुक्त समय र ठुलो धपेटी बढाइदिने, मेहनत बढाइदिने, यता पुर्याउने उता पुर्याउने हुन्छ नि, एकदम पेला छ पेला छ, त्यस्तो खालको समस्याहरू लिएर आइदिन सक्छ अहिलेको स्थितिमा। यो वैशाखमा सूर्य छ मेष राशिमा। अब अर्को कुण्डलीमा, यो कुण्डलीमा अर्को शत्रु छ मङ्गल, किनभने शनिको सबैभन्दा ठुलो शत्रु मङ्गल हो। मङ्गल कहाँ छ त भन्दा यहाँ यही सूर्यसँग गएर बसेको छ। भनेपछि फेरि के बुझ्नु होला भने सप्तमेश मङ्गल, अब सप्तमेश सूर्य त्यही छ, त्यो सँगसँगै अर्को मङ्गल पनि त्यही घरमा गएर बस्यो। हुन चाहिँ यसलाई के बुझ्नु होला भने अलिकति केही हदसम्म क्रूर क्रूर ग्रह मानिन्छ। यो सूर्य आफ्नै राशिमा छ, मङ्गल पनि सूर्यसँग स्थिति भनेपछि आगोमा आगो थपेपछि के हुन्छ, झन् ज्वाला फैलिने हो। त्यो कारणले सबैभन्दा ठुलो समस्या उनको वैवाहिक जीवनमा आउँछ। र वैवाहिक जीवनमा यो जातकको वैवाहिक जीवनमा ठुलो समस्या रहने, घर गृहस्थीहरू बिग्रिँदै जाने, घर गृहस्थीमा समस्या रहने, एकअर्काको कुरा नबुझ्ने, पारिवारिक कलहहरू बढ्ने, सम्पत्तिमा उतार चढावहरू आउने, यस्ता खालका समस्याहरू यो कुण्डलीमा हामीले देखेका छौँ। र अर्को कुरा चाहिँ यो कुण्डलीमा माङ्गलिक योगको प्रभाव पनि छ। हुन चाहिँ दृष्टिवाइज हिसाबले कुरा गर्दाखेरि केही हदसम्म सूर्यको स्थितिमा मङ्गलले जति दिनुपर्ने नदेला, फेरि यो मङ्गल दुइटै आगो आगो ग्रहले शरीरलाई हेरेको हुनाले उच्च महत्वाकांक्षी भएको, एकदम एग्रेसन हटेर डटेर लड्न सक्ने क्षमता यसैले नै दिएको हो। तर यो दुइटै शत्रु हो भनेको मतलब यो दुइटै शत्रु दियो, शत्रुले आँट पनि दियो, भरोसा पनि दियो, तर सफलता दिएन। कन्फिडेन्ट दियो, आँट दियो, भरोसा दियो, कन्फिडेन्ट पावर बढाइदियो, तर उसले सफलता दिएन, किनभने यो दुइटै शत्रु हो। अब यो शत्रु मङ्गलको घरमा कुन कुन राशि परेको छ? 1 र 8, 1 र 8 को मालिक मङ्गल हो। 1 भने के हो? उहाँको मेहनतको घरको मालिक र कर्मको घरको मालिक गएर श्रीमतीको घरमा, पार्टनरको घरमा गएर बसेको छ। अब यहाँ के कुरा बुझ्नु होला भने उहाँको मेहनत 4 गुणा बढाइदियो शत्रु मङ्गलले, तर पार्टनर भनेको मङ्गल भनेको ग्रहहरूको सेना, ग्रहहरूको सेना। त्यो कारणले गर्दा त्यसले सप्तम दृष्टि लग्नमा दिएको हुनाले चाहिँ शत्रु शनिको घरमा दिएको हुनाले यसले सेना जस्तो कठोर पावर भएको चाहिँ भन्छ, तर यो शत्रु भएको नाताले सफलता चाहिँ दिनलाई अलिकति हिचकिचाइरहेको छ। र यो मान्छेले जति अनुसार जुन मान्छेको लगनशीलता अनुसार जस्तो सफलता पाउनुपर्ने हो त्यो मान्छेले सफलता पाएको छैन, सेना जस्तो भन्ने बनाइदिन चाहिँ बनाइदिन्छ। अब यहाँ के बुझ्नु होला भने मङ्गल मेहनतको डिपार्टमेन्टको मालिक एक र कर्मको डिपार्टमेन्टको मालिक भनेपछि यसले कर्मलाई पनि असर गर्ने भयो।
कर्मलाई असर गर्यो सँगसँगै यो बुबाको मृत्यु घर, बुवाको मृत्यु घर अथवा बुबाको, उहाँको बुबाको बुबा, उहाँको हजुरबाको घरको मालिकमा मङ्गल र सूर्यको स्थितिमा सिंह राशि गएर बसेको छ। अब सिंह राशिको अन्तर्गत पाँचौं राशिमा यो भाग छातीको यो भाग आउँछ। अब छातीको यो भाग अनुसार मुटु पर्छ। त्यो कारणले गर्दा उहाँको हजुरबालाई प्रेसर अथवा मुटु सम्बन्धी समस्या आएर उहाँको कुनै समस्या आएको कारणले अन्तिम अवस्थामा केही प्रब्लमहरू आएको हुनसक्छ। उहाँको हजुरबालाई कार्डियो एरेस्ट हुने चान्सेस अथवा ब्रेन ह्यामरेज हुने चान्सेसहरू, हिँड्दा हिँड्दै समस्या हुने चान्सेसहरू मैले देखेको छु। किनभने मङ्गल र सूर्य सिंह राशिमा गएर बसेकोले यसले मुटु सम्बन्धी कार्डियो प्रेसर सम्बन्धी समस्याहरू लिएर आउँछ। अब यहाँ के बुझ्नु होला भने मङ्गल को हो त, मङ्गल के हो त भन्दा मङ्गल ग्रहहरूमा सेना हो, घरमा दाजुभाइ हो, बाहिर समाजमा साथीभाइ हो। त्यही भएर त्यो साथीभाइ र दाजुभाइ नै उहाँले शत्रु भावमा व्यवसायिक पाठमा गएर बसेको हुनाले उहाँको सरसहयोगमा दाजुभाइलाई केही फाइदा भयो होला, तर उहाँले दाजुभाइ उहाँसँग चाहिँ दाजुभाइको वैरभाव लिएर आइदिन्छ अथवा उहाँ र दाजुभाइ बिच वैरभाव, साथीभाइसँगको कनेक्टिभिटी घटाइदिने, प्रब्लमेटिक समस्याहरू लिएर आइदिने गर्छ। यो मङ्गलको स्वभाव त्यस्तो खालको छ, कठोर खरो स्वभावको बनाइदिन्छ। अब यो मङ्गल भनी त मेहनत बढाइदिरहेछ, कर्म बढाइदिरहेछ। कर्म पनि यो एउटा मात्रै भएन, उहाँले कुनै कर्म गर्नुभयो भने त्यो सुरु भयो अन्त्य हुँदैन। त्यो कारण यो कर्म छोडेर अर्को कर्म, अर्को छोडेर अर्को कर्म हुन्छ। तर यो कुण्डलीमा शत्रु नै भइकन पनि जागिरको घरमा चन्द्रमा गएर बसेको छ। त्यही भएर उहाँ चाहिँ IT जागिर खाने, IT technology, IT सम्बन्धी कुनै जागिरहरू खानु पर्ने स्थिति चाहिँ देखिन्छ। जागिर खाएर बस्नु, त्यो जागिरले त्यो भाव गएर यहाँ चन्द्रमा यहाँ गएर बसेको छ मकर राशिमा। त्यो कारणले गर्दा उनले जागिर त खान सक्छन्, फेरि सूर्य स्वराशिमा गएछ, सरकारी जागिरै हुनुपर्ने हो, किनभने केन्द्रमा सूर्य आफ्नै राशिमा गएर बसेको छ। त्यो कारणले गर्दा उनी सरकारी जागिरै हुनुपर्ने हो, लिडरसिप क्वालिटीमा हुनुपर्ने हो। त्यो भएको नाताले उहाँ महालेखा समितिमा पनि उहाँले काम गर्नुभयो र नेपाल टेलिकमको उहाँ रिटायर्ड मान्छे पनि हुनुहुन्छ। यो जसको कुण्डली मैले हेरिरहेको छु उहाँ नेपाल टेलिकमबाट रिटायर भएको उहाँ अधिकृत सरको मान्छे हुनुहुन्छ। भनेपछि यो कुण्डलीले के देखायो भने सूर्यले सरकारी जागिर पनि दियो, जागिरले जागिर पनि खानुभयो, चन्द्रमा IT कारक हो, आइटीमै जागिर खानुभयो, नेपाल टेलिकम त्यही अनुसार पनि हो, अथवा टेक्नोलोजी अनुसार अगाडि चाहिँ जान सक्छ। तर यो कुण्डलीमा चन्द्रमा जागिर अनुसारको भए तापनि चन्द्रमा त्यति कारकत्व भाव चाहिँ दिँदैन, यो कुरा चाहिँ बुझ्नु होला। अब अर्को कुरा चाहिँ मङ्गलले यहाँ बसेर कहाँ कहाँ हेर्छ भन्दाखेरि मङ्गलले 4 घर, 7 घर, 8 घर हेर्छ। अब यो मङ्गलले 1 2 3 4 हेरेर कर्मलाई असर गर्ने, शत्रुले कर्मलाई हेरिसकेपछि के गर्छ भने कर्मपट्टि वैरभाव लिएर आइदिन्छ, कर्म स्थिर भएन, अस्थिरता लिएर आइदिन्छ, कहिले के गर्ने, कहिले के गर्ने, कहिले के गर्ने, कहिले के गर्ने, छराइदिन्छ, चारैतिर उनको पैसा लगानीहरू छरिन्छ। त्यो कारणले गर्दा उनी असफल हुने बाटो बनाइदिन सक्छ, कर्ममा समस्या लिएर आइदिन सक्छ, एउटै कर्ममा मन नलाग्न सक्छ। 1 2 3 4 5 6 7 भन्छ उनको शरीरलाई स्फूर्ति एग्रेसन बनाइदिए पनि उनको शरीरले जति सफलता पाउनुपर्ने हो जति यो अनुसार त्यो गर्नु के अरे त्यतातिर जान दिँदैन। चन्द्रमा टेन्सनको ऋणको रोगको घरको मालिक भन्छ, सबै गएर उहाँको खर्चको घरमा गएर बसेको हुनाले उनले अनावश्यक रूपमा लगानी गर्ने भए र उनको सम्पत्ति अनावश्यक रूपमा खर्च भएर जाने भयो, अरूले रजाइ गर्ने भए। त्यो कारणले गर्दा उनमा डिप्रेसन्स, फ्रस्ट्रेसन्स, उनमा एक किसिमको डिप्रेसन्स, फ्रस्ट्रेसन्स, आफूमा हिंसा भाव हुने, आफूलाई अलिकति समस्या फेरि के अरे प्रब्लमहरू लिएर आउने, एकोहोरो हुने, आध्यात्मिक चिन्तनतिर जाने, एकोहोरो बनाउने, समाजभन्दा टाढा बस्न मन पराउने खालको प्रब्लमहरू यो चन्द्रमाले लिएर आइदिन्छ। किनभने चन्द्रमा शनिको घरमा गएर बसेको छ, शनि उहाँको लग्नै हो, शनि ढिलो हिँड्ने ग्रह हो, चन्द्रमा चाँडो हिँड्ने ग्रह हो। त्यो कारणले उनमा चाँडो होस् चाँडो होस् भनी यो व्यग्रता बनाइदिन्छ, काम चाहिँ ढिला हुन्छ। अब हेर्नुहोस् है, चाह चाँडो, काम ढिला भइसकेपछि मान्छेमा डिप्रेसन्स र फ्रस्ट्रेसन्स हुन्छ र उसले आफूलाई होल्ड गर्न सकेन भने सुसाइडल एटेम्प्ट यही कारणले हुने हो, सुसाइडल टेन्डेन्सी यही कारणले हुने हो। उनीहरूको चाहना छिटो होस् छिटो होस् छिटो होस् हुन्छ, काम ढिला हुन्छ। त्यो कारणले गर्दा तालमेल मिल्न गाह्रो हुन्छ। माइन्ड र मनको तालमेल बिग्रियो भने यसले फ्रस्ट्रेसन्स र डिप्रेसनतिर मान्छेलाई लाने कारण यही हो। अब अर्को कुण्डलीमा, यही कुण्डलीमा अर्को शत्रु, यहाँ मैले शत्रुको कुरा गरेको छु, मङ्गल 1 2 3 4 5 6 7 8, यसले केमा हेऱ्यो? धन घरमा हेऱ्यो। मङ्गलले कर्म हेऱ्यो कर्म बिगार्यो, मङ्गलले शरीर हेऱ्यो शरीर बिगार्यो, मङ्गलले धन हेऱ्यो धन बिगार्यो, बोली बिगार्यो। अब उनको बोली नै उनी प्रायः सबैसँग अलि एग्रेसन भएको कारण उनी स्पष्ट बोल्ने चाहिँ बनाइदिन्छ। त्यो स्पष्ट बोल्नु नै उनको लागि सबैभन्दा ठुलो कारक हो। त्यो कारणले गर्दा आफन्तहरू उनीबाट टाढा हुँदै जाने, अलिक कडा बोली चाहिँ बनाइदिन सक्छ। धन धेरै नाश हुने, वाणीमा समस्याहरू आउने, बोलेका कुराहरू नपुग्ने, भ्यालुलेस भएको महसुस हुने, यो सबै मङ्गलले गर्दाखेरि भएको हो। त्यो कारणले सूर्य र मङ्गलको स्थिति उहाँले गर्दै जाने हो भने उहाँले सूर्यको र मङ्गलको विशेष दान धर्म पूजापाठ गर्दै जाने हो भने उहाँमा राम्रो प्रवृत्ति बढ्दै जान्छ र यो कुण्डलीमा उहाँले पाउनु भएको दुःखको मात्रा घट्दै जान्छ र ब्यालेन्सिङ वेमा आफ्नो जीवन कुण्डलीहरू आउन सक्छ। यो मङ्गल अहिले कहाँ छ? वृष राशिमा छ यतिखेर। भनेपछि अहिले के भइरहेछ भने शत्रु नै गएर आमाको घर, गाडीको घर, बङ्गलाको घर कहाँ गएर बसेको छ? पारिवारिक घर, सुखको घरमा गएर बसेको छ। शत्रु नै सुखको घरमा गएर बसिसकेपछि यसले सुख दिँदै दिएन, घरबाट निकाल्छ, घरमा कलह आउँछ, घरमा समस्यै समस्या छ, घरको समस्यालाई उहाँले होल्ड गर्न सकिरहेको स्थिति छैन। त्यो सँगसँगै 1 2 3 4 भनेपछि श्रीमतीसँग वैरभाव आइरहेछ। हेर्नु, चौथो दृष्टि श्रीमतीको घरमा दिएको छ। 1 2 3 4 5 6 7 कर्म बिगारिरहेछ, कुनै काम छैन, जे गर्न खोज्यो त्यसमा समस्याहरू आइरहेछ। 1 2 3 4 5 6 7 8 भनेपछि आम्दानीका स्रोतहरू घटिरहेछन्, आफूले दिएका पैसाहरू उठेका छैनन्, आफूले दिएका पैसाहरू फसिरहेछन्, इन्कम सोर्सहरू घटिरहेछन्। यो सबै किसिमको समस्याहरू मङ्गलले दिएको छ अहिले यतिखेर। यो छोडिदियो। अहिले अर्को आयो चन्द्रमा। चन्द्रमाले यो कुण्डलीमा छैठौँ भावको अधिपत्य जनाएको छ। छैठौँ भावलाई राम्रो भाव मानिँदैन, त्यही भएर ऋण, रोग, शत्रु, टेन्सन, मामा घर, जागिर। ऋणको घरको मालिक खर्चको घरमा गएर बसेको हुनाले ऋण गरेर खर्च गर्नुपर्ने स्थिति आउन सक्छ। उहाँको इन्कमले नभ्याएर उहाँले कसैसँग सापट्टि मागेर खर्च गर्नुपर्ने स्थिति आउन सक्छ, अथवा पैतृक सम्पत्ति अथवा आफूसँग भएको केही चिज बेचेर आफूलाई म्यानेज गर्नुपर्ने स्थितिहरू आउन सक्छ। त्यो कारणले गर्दा यो त्यो मात्रै भएन, यसले कन्सियस माइन्ड पनि हेर्छ। चन्द्रमाले के हेर्छ? बुधले सबकन्सियस माइन्ड हेर्छ भने चन्द्रमाले कन्सियस माइन्ड हेर्छ। मानसिक उच्च तनाव दिन सक्छ, यसले उच्च तनावहरू दिन सक्छ। त्यो कारणले गर्दा यो कुण्डलीमा मैले मोती लाउनलाई म त्यति अनुमति अथवा सिफारिस गर्दिनँ। चन्द्रमा यहाँ ठुलो नराम्रो भएर चन्द्रमा जागिर, कष्ट, ऋण, रोग, शत्रुको घरको मालिक, खर्च, टेन्सन, जेल, मुद्दाको घरमा गएर बसेको हुनाले यसले त्यो किसिमको समस्याहरू लिएर आइरहेको छ। अर्को कुरा चाहिँ यो चन्द्रमाको कुराहरू छोड्नु। यो कुण्डलीमा हामीले सबैभन्दा ठुलो बुझ्नुपर्ने कुरा के छ भने लग्नेश शनि गएर यहाँ कर्म घरमा गएर बसेको छ। उसले उच्च कोटिको कर्म चाहिँ गर्छ, स्पष्ट कर्म गर्छ, तर उसको कर्म अनुसारको फल चाहिँ ढिला हुन्छ। वैराग्यता भाव आउने भयो। चन्द्रमा र शनिको सम्बन्ध छ। हेर्नु, चन्द्रमा शनिको घरमा गएर बसेको छ। मन र वैराग्य, शनिलाई वैराग्य कारक मानिन्छ, उनको लग्न नै शनि, वैराग्य कारक शनिसँग चन्द्रमाको मिल्ती मन मिलेपछि के हुन्छ, यो मान्छे तान्त्रिक अथवा कुनै तान्त्रिक अथवा कुनै उसमा चाहिँ यो मान्छे रिसर्च ओरिएन्टेड हुन्छ, गोप्य विद्याहरूमा अगाडि बढ्ने हुन्छ भनेको छ। वैराग्यको यो घरको गृहस्थ समाजबाट टाढा जान खोज्ने, एको र एक्लै बस्न मन पराउने व्यक्ति भन्छ। त्यसमा के छ भने तपाईहरुले के बुझ्नु पर्यो भने लग्न शनि यहाँ छ, कसको घरमा छ? मंगलको घरमा छ। आठौं राशिमा शनि बसेको छ। हेर्नु त्यसले के बिगार्यो? कर्म बिगार्यो। शनि र मंगलको टसनले गर्दाखेरि उनले कर्म, लग्नेश बसेको हुनाले कर्म त गर्छन्, तर कर्ममा पनि स्थिर भएन। त्यो कारणले गर्दाखेरि उनले गरेका कर्महरूले पूर्णता पाउँछ भनेर चाहिँ म भन्दिनँ, त्यो छुट्टै पार्ट हो। अर्को कुरा चाहिँ यो शनिको छोडिदियो, उहाँको अर्को ग्रह छ बृहस्पति। बृहस्पति ग्रह गएर 9 र 12 को घरको मालिक, धनु राशि र मीन राशिको मालिक बृहस्पति गएर उहाँको अष्टम भावमा गएर बसेको छ। सुन्नुहोस् है, अष्टम बृहस्पतिलाई पाइल्स, फिस्टुला, बाबासिरको रोगको कारक मानिन्छ। त्यो कारणले गर्दा उहाँको पाइल्सको रोगी हुनु, उहाँले मलाई भन्नुभयो पछि मैले हेरेपछि म पाइल्सको रोगी हो, अहिले म उपचार गरेर केही राहतमा बसिरहेको छु भन्नुभयो। त्यो किन भयो भन्दाखेरि बृहस्पति अष्टम भावमा छ। अष्टम भावमा बृहस्पतिले पाइल्स लिएर आएको चान्सेसहरू र त्यो रेकर्डहरू मैले धेरै देखेको छु। त्यसमा के भइदियो भने शुक्र यही घरमा गएर बसेको छ। त्यो शुक्र चाहिँ उहाँको लागि कारक ग्रह थियो, किनभने उहाँको सुखको घरको मालिक 2 नम्बर, हेर्नु यहाँ 2 नम्बर र 7 नम्बरको मालिक शुक्र भनिन्छ। वृष राशि र तुला राशिको मालिक शुक्र, 2 राशि र 7 नम्बर भनेका हो। उहाँको भाग्य, पैतृक सम्पत्ति 7 नम्बरले दिएको छ भने 2 नम्बरले सुख, गाडी, बङ्गला दिएको छ। यो गाडी, बङ्गला, मकान सुखको घरको मालिक वृष राशि र विदेश यात्रा पैतृक सम्पत्तिको घरको मालिक तुला राशिको मालिक चाहिँ कहाँ गएर बसेको छ? कष्टको घरमा गएर बसेको छ, अष्टम भावमा। हेर्नुहोस् है, अब सुखको मालिकै कष्टको घरमा बसी सुखबाट कष्ट ल्याइदियो, उसलाई सुख पाउँदै पाएन, उसले के पायो? कष्ट पायो। घरबाट पनि कष्ट, अनि यो भाग्यबाट पनि उसले कष्ट, पैतृक सम्पत्तिबाट पनि उसले कष्ट भनेपछि उसले हरेक चिजबाट हेर्नु चाहिँ कष्ट भोगेर बस्नुपर्ने स्थिति आयो। त्यो मात्रै नभइकन के बुझ्नु होला भने बृहस्पति शुक्र कन्या राशिमा नीच हुन्छ, त्यो कारणले शुक्र अष्टम भावमा नीच भएर बसेको छ। हुन चाहिँ शुभ ग्रह बृहस्पति सँगै भए तापनि त्यो कारणले गर्दा यस्ता खालका समस्याहरू आएका छन्। अब हामीले एउटा कुरा के बुझ्नु पर्यो भने यो अष्टमको बृहस्पति र शुक्र नीच भएर अष्टम भावमा बस्नुभएको, यस्तोले पछि गएर प्रोस्टेट प्रब्लमहरू लिएर आउने, पिसाबमा समस्याहरू लिएर आउने अथवा मुटु, यो सूर्य र मङ्गलको युति छ सप्तम भावमा, यसले प्रेसर, उहाँलाई पनि प्रेसर अथवा कार्डियो समस्याहरू आउने अथवा मुटुको समस्याहरू आउने चान्सेसहरू मैले देखेको छु। पाइल्सको रोग बल्झिने देखेको छु र शुक्र भनेको प्रोस्टेट किडनी सम्बन्धी समस्याहरू आउने योग देखेको छु। त्यो कारणले गर्दा उहाँले खानपिनमा बढी सुधार गर्नुपर्ने र अलि सचेत हुनुपर्ने स्थिति मैले देखेको छु। त्यो कारणले गर्दाखेरि यो समग्र कुण्डली हेर्दाखेरि चाहिँ मैले उहाँ अलिकति सचेत भएर बस्नुपर्ने स्थिति र उहाँको समग्र कुण्डलीले गर्दाखेरि चाहिँ उहाँले अनेकौँ हन्डर ठोकरहरू, उहाँलाई डिप्रेसन र फ्रस्ट्रेसन चन्द्रमाको र शनिको कारणले आयो। सूर्य र मङ्गलको युतिले गर्दाखेरि सूर्य अलिक कठोर ग्रह हो, मङ्गलले लग्नमा पनि हेरेछ, सूर्यले पनि लग्नमा हेरेको हुनाछ, स्वराशि केन्द्रमै गएर बसेको हुनाले aggressions, confident power, leadership quality छ, तर त्यो जति उहाँले सफलता पाउनुभयो, साथ पाउनुपर्ने साथीभाइबाट उहाँले त्यति पाइराख्नु भएको छैन र उहाँसँग लिडरसिप क्वालिटी हुँदाहुँदै पनि उहाँले सफलता पाउनु भएको स्थिति मैले देख्दिनँ। त्यो कारणले गर्दा समग्रमा यो कुण्डलीमा के भन्न चाहन्छु, कुम्भ राशिको कुण्डलीको मालिक शनि हो र शनिको सबैभन्दा ठुलो शत्रु सूर्य हो, सूर्य मङ्गल हो र चन्द्रमा पनि छैठौँ भागको मालिक भएको कारणले के भन्छ भने यो कुरा कुण्डलीमा अकारक ग्रह मानिन्छ। यो तिनवटा ग्रहलाई विशेष ग्राह्यता दिएर त्यसमाथि पनि यो बाहेकको पनि ग्रह सूर्य शुक्र अष्टम भावमा नीच छ, शुक्र ग्रह अष्टम भावमा नीच, बृहस्पति पनि अष्टम भावमै गएर बसेको छ भने चाहिँ जति जुन ग्रहहरू राम्रो ठाउँमा गएर बस्नुपर्ने, विराजमान भएर बस्नुपर्ने हो, त्यो अनुसारको बसेन। त्यो कारणले गर्दा यो मान्छेको जिन्दगीलाई चाहिँ उतार चढावमय जिन्दगी अथवा सङ्घर्षशील जिन्दगी र ठुलो कष्टको जिन्दगी उहाँले खेपेर यहाँ आउनु भएको महसुस मैले देखेको छु। पारिवारिक कलह, झैँ झगडा, आफन्त दाजुभाइहरूसँग सम्बन्ध बिग्रिने, हरेक चिजहरू, पैसा नाश हुने, धन फस्ने, पैतृक सम्पत्तिहरू नासिँदै जाने, सिद्धिँदै जाने, यस्ता खालको समस्याहरू मैले देखेको छु। र पराक्रम भावमा केतु गएर बसेको छ, यो पनि एउटा केतुलाई पनि यस्तो चिजहरूमा फेरि मङ्गलको घरमा गएर बसेको हुनाले अलिकति तालमेल नमिलेको स्थिति। राहु गएर भाग्य भएर बसेको छ, हेर्नुहोस् है, राहु गएर भाग्य घरमा गएर बसेको छ तुला राशिमा। त्यो कारणले गर्दा राहु र केतुको युतिमा, राहु र केतु के भनेको छ भने बरु राहु धन भावमा गएर बसेको ठिक छ, तर राहु भाग्य भावमा गएर बसेको छ। अब यसले एक किसिमको तनाव समस्याहरू, भाग्य पैतृक सम्पत्तिमा समस्या, पैतृक समस्यामा कलह, अलिकति धननाशको समस्याहरू आउने, त्यस्ता खालका समस्याहरू मैले देखेको छु। यो कुराले गर्दा सूर्य, मङ्गल र चन्द्रमाको विशेष पूजा गरेर, आराधना गरेर, वर्षको एकचोटि पूजा, ग्रह पूजा गरेर, बिहान बेलुका सूर्यको आराधना, मङ्गलको विशेष गणेश मन्दिर अथवा सूर्यको लागि भैरवको आराधना, बटु भैरवको दर्शन गरेर सूर्यको पूजाहरू गरेर उहाँहरूले आफूलाई सचेत गर्नुभयो र पूर्णिमाको चन्द्रमाको विशेष आराधना गर्नुभयो भने यो तिनवटा ग्रहलाई विशेषता ध्यान दिने हो भने अलिकति केही राहत हुन सक्छ। तर यो समग्र कुण्डलीमा उहाँको ग्रह जति राम्रो तरिकाले बस्नुपर्ने हो त्यो स्थितिमा नबसेका कारणले गर्दा सबै थोक उहाँसँग हुँदा हुँदै पनि उहाँले कष्ट भोग्नुपर्ने, सबै आफन्तहरू नजिक भए तापनि उहाँ बहिर्गमन हुनुपर्ने, आफन्तबाट टाढा हुनुपर्ने र ठुलो कष्ट र मानसिक तनाव झेल्नुपर्ने स्थितिको कुण्डली मैले देखेको छु। तपाईँहरूले यो भिडियो हेरेर आज के के कुराहरू पाउनुभयो, समग्रमा मैले यो भिडियोहरूको यसरी एनालाइज गरेको छु। मैले सर्टकटमा भने यो हिसाबले कुरा गर्दाखेरि चाहिँ यो कुण्डलीमा अब सन्तान घरको कुण्डली उहाँले मलाई सोध्नुभयो सन्तान घरको कुण्डलीको बारेमा। सन्तान घरको मालिक बुध ग्रह नै गएर यहाँ सूर्यसँग युति लगाएर बसेको छ। बुध उहाँको राम्रो थियो, नराम्रो भन्दिनँ म, तर बुध ग्रह नै उहाँको सन्तान।